आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि पर्सामा चुनावी माहौल तातिँदैछ। मुलुकको कुल 165 निर्वाचन क्षेत्रमध्ये पर्सा पनि सर्वत्र चासोको विषय बन्ने गरेको छ। देशमा मौलाउँदै गएको भ्रष्टाचार र बेतिथिप्रति जनआक्रोशले उत्पन्न जेनजी आन्दोलन र 70 भन्दा बढी बालबालिकाले गुमाएको ज्यानको मर्म विपरीत पुराना दलहरू अझै सचेत नभएको देखिन्छ। यता निर्वाचनमा जसरी भए पनि भाग लिने भन्दै आकांक्षीहरू आफ्नो लामो राजनीतिक अभ्यास विपरीतका पार्टीहरू चाहर्दै हिँडिरहेका छन्। मधेस र मधेसका जनताको भावनाभन्दा पर गएर उनीहरू फेरि शक्ति र सत्ताको लोभमा डुबेका छन्। जसपाबाट पर्सा क्षेत्र नम्बर 1 मा दुई पटक सांसद भएका प्रदीप यादव यसपटक नेकपा एमालेबाट लड्दैछन्। टिकट नपाउने सुनिश्चित भएपछि जसपाबाट जसपा नेपालमा गएका यादव रातारात नेकपा एमालेमा प्रवेश गरेका छन्। यस्तै कंग्रेसमा पर्सा क्षेत्र नम्बर 1बाट उद्योगपति अनिल रुङ्गटाले टिकट पाउने चर्चा छ। यता पार्टीले कारबाही फुकुवा गरेपछि शेखर कोइराला पक्षका नेता अजय द्विवेदीले समेत पर्सा 1बाट लड्ने आकांक्षा राखेका थिए, तर उनले नपाउने निश्चित भएपछि रासपामा जाने चर्चा पनि छ भने क्षेत्र नम्बर 4मा पुनः रमेश रिजालले टिकट पाउने चर्चा छ। उनी यसअघि पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। यद्यपि आधिकारिकताको विवादका कारण उम्मेद्वार छनौट टुङ्गिन बाँकी छ। यस्तै गत निर्वाचनमा पर्सा 1 क मा माओवादी केन्द्रबाट निर्वाचित रहबर अन्सारी पार्टी परित्याग गरी रासपामा प्रवेश गरेका छन्। यसपटक उनले पर्सा वा बारा 4बाट उम्मेदवारी दिने चर्चा छ। निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनैतिक दलहरू उम्मेद्वार सिफारिसमा व्यस्त छन् भने छनौट भएका उम्मेद्वारहरू प्रचार प्रसारको गृह कार्यमा जुटेका छन्। तर दलहरूले उम्मेद्वार छनौट प्रक्रियामा पुरानै अनुहारलाई दोहोर्याउन लागेको भन्दै स्थानीयहरूमा निर्वाचनप्रति खासै चासो रहेको देखिँदैन।
र पुरानै पार्टीहरूले नै फेरि भोट माग्न आउने र पुरानै पार्टीलाई भोट दिने हो भने त पहिलाको चुनाव र यो चुनावमा कुनै फरकै लागेन मलाई चाहिँ। अनि यो पुरानै पार्टीमा विश्वास गर्नुपर्छ भने त नयाँपन त केही पनि भएन। र अब हेरौँ, हाम्रो पर्सा जिल्लाको चाहिँ एउटा भनाइ छ, हामी चाहिँ नि पार्टीलाई भन्दा पनि व्यक्तिलाई बढी विश्वास गर्छौँ। त्यस कारणले चाहिँ अब जो व्यक्ति राम्रो हुन्छ, जसले बढी यहाँ पर्सा जिल्लाको लागि काम गरेको छ, त्यसलाई नै हामी विश्वास गर्नेछौँ। र चुनावी माहौल भनेको चाहिँ पर्सा जिल्लामा सेलाएको जस्तै छ।
निर्वाचन हुनुपर्छ भने सम्पूर्ण जनताको चाहिँ माग हुन्छ, हाम्रो पनि इच्छा हुन्छ तपाईँको। तर जुन तरिकाको अहिले निर्वाचन अहिले अब मान फागुन 21 को जुन निर्वाचन छ तपाईँको अनुहार त्यही अनुहार पुरानो अनुहार छ। हामीले कसरी त्यो विश्वास गर्ने तपाईँलाई? पहिला हामीलाई के पाएको छ त्यसबाट तपाईँको? आज हेर्नु युवाहरू जुन विदेश पलायन भइरहेछ, बेरोजगारी तपाईँको बढ्दै गएछ, कल कारखानाहरू बन्द हुँदै गएछ तपाईँको, होइन? हामीले नयाँ अनुहार नयाँ भिजन चाहेको। अहिले भर्खरै हेर्नु तपाईँको भदौ 23 र 24 को जुन जेएनजी आन्दोलनले के चाहेको? परिवर्तन चाहेको होइन? त्यस कारण त्यो परिवर्तन नभएसम्म यो चुनावको अस्तित्व मलाई लाग्छ जस्तो लाग्दैन।
चुनावको रौनक र उत्सुकता केवल राजनीतिक दलहरूलाई मात्रै भएको तर जनतामा कुनै उत्साह नरहेको पर्साका राजनीतिक विश्लेषक हरेराम ठाकुर बताउँछन्। उनले चुनाव हुन नदिन चलखेल भइरहेकोमा सबै सचेत हुन आवश्यक रहेको समेत बताए।
यहाँ नेताहरू मात्रै सक्रिय छन्, नेताहरू चाहिँ अग्रपंक्तिमा उभिरहेका छन्। म उम्मेदवार त म उम्मेदवार, सबै पार्टीमा आन्तरिक कलह छ। एउटै पदमा 5 जना 6 जनाको नाम चाहिँ सिफारिस गरिएको छ तर जनतामा चुनावप्रति कुनै उत्साह छैन, निराशा छ। किनभने जनताको जुन एउटा आवश्यकता थियो, आकाङ्क्षा थियो, त्यो आकाङ्क्षा आवश्यकताहरू कुनै पनि दलले परिपूर्ति गर्न सकेन, जसको परिणामस्वरूप आज 76 जना जो शहादत प्राप्त गरे तिनीहरूले के पायो? अहिले चुनावबाट उनीहरूले के फाइदा हुन्छ? म त केही देखिरहेको छैन।
यता निर्वाचन समयमा सम्पन्न गराउन पर्साका निर्वाचन कार्यालयले तीव्र गतिमा काम गरिरहेको छ। पर्सामा कुल मतदाता संख्या 3,76,513 रहेका छन्। गत निर्वाचनको तुलनामा 24,029 को संख्यामा मतदाता थपिएका छन् भने जिल्लाभर 167 मतदान स्थल र 441 मतदान केन्द्र तोकिएको छ। निर्वाचनलाई मध्यनजर गर्दै आफूहरू द्रुत गतिमा कार्य गरिरहेको जिल्ला निर्वाचन कार्यालय पर्साका सूचना अधिकारी अरुण कुमार ठाकुर बताउँछन्।
अहिलेको तपाईँको नयाँमा होइन, अहिले हाम्रो लगभग राष्ट्रिय परिचय पत्रबाट अनुमानित 10,000 र तपाईँको यस कार्यालयमा आएर 15,000 मतदाताले तपाईँको यहाँबाट सेवा लिएका छन्, जसमध्ये लगभग 24देखि 25,000 यो प्रतिनिधि सभा सदस्य निर्वाचन 82मा थपिएको छ। जसमा पहिला हाम्रो पुरानो हेर्ने हो भने 412वटा मतदान केन्द्र थियो। अहिले मतदाताको सङ्ख्या बढेपछि 441वटा मतदान केन्द्र भएको छ यहाँ।
अहिले पुराना पार्टीलाई आफ्नो वर्चस्व जोगाउन र नयाँले आफूलाई स्थापित गर्ने होडबाजीमा छ। त्यसैले पनि अहिले नेताहरू आफ्नो मूल्य मान्यता नै बिर्सेर पदको लागि पार्टीहरूको घर दैलो गर्दैछन्। राजनीतिमा युवा सहभागिता चर्चाको विषय भए पनि उनीहरूलाई कार्यकर्ताकै भूमिकामा राखेको पाइन्छ। नेताहरूको पुरानो रवैयाका कारण मतदाताको एकमात्र आशा निर्वाचन पनि निराशामा परिणत हुन पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।